आमामा दामी छ यो गेट चाहिँ। ए फुल फुलेको हेर्नुहोस्, 2 महिना जस्तो भइसक्यो फुलेको। रबु अघि आइपुगेको छ, उसलाई पठाउँदै गरेको, म चाहिँ सेन्टर निस्केर आएको। ल हेरौँ त। आमामामा ला हो बिर्सेछु भुतुक्कै,
ल्याइदियो बिस्कुट। बिच्चाको
गएर आउँछु ल।
बिच्चाको ब्लगमा त खाँदैछ तपाईँले। सँगै बस्ने हो। बिस्कुट छैन त चियाै बनाइँदैन क्या। Thank you.
अरे ऊ रेस्ट गरिरहेको छ हो, हाम्रो रिपोर्ट यहाँनिर छ, हेरिदिउँ होइन हजुर रिपोर्ट। ल है त कस्तो आएछ है, ल
यहाँ
हाम्रो रिपोर्ट कस्तो आएछ है त
यो होइन, यो
हाम्रो भ्यालेन्टाइन डेको है
भ्यालेन्टाइन डेको गिफ्ट 5 तारिक। यहाँ नानी हुने डेट।
हो। ल साला लु यस्तो निस्किँदो रहेछ रिपोर्ट, डिजिटल रिपोर्ट। ल हेर्नुहोस् त यी एनोमेली स्क्यानहरू, यो चाहिँ सबै स्ट्रक्चर, बडीली स्ट्रक्चर कस्तो फर्म भएको छ भन्ने हो यो चाहिँ हो। ए
ए दादा, अस्ति नै हाम्रो 5 तारिक दिएको थिएन डेट, अहिले फेरि 9 तारिकको पो त डेट।
अब यसरी हेर्दै जान्छ नि त अन्त ग्रोथ रेट
ए 9 तारिक रहेछ अब हाम्रो नानी हुनेवाला फेरि। ए EDD calculate from USSG on date is.
इडिडी र उयो डिफ्रेन्ट हो। ल यस्तो निस्केको छ हाम्रो 22 हप्ते बालक
यसको चाहिँ त हात खुट्टा त यहाँ हेर त, डल्लै टाउको
हो र।
टाउको डल्लै। ए हाम्रो नानी हो,
हो र अन्त
ला टाउको डल्लै छ त हात।
अन्त
यो नैटो हो
नोज समथिङ के भन्दै थियो,
होइन होइन, यो नाभि हुन्छ नि, हेर्नु त यहाँ देखाउनु त। यी
एम्बेलिकल कर्ड।
यत्रो ठुलो भएको नानी,
हेर्दा टाउको त सेम छ क्या मेरै।
डल्लै नानी सुतिरहेको छ त।
यतापट्टि एउटा हेड देखिरहेको छ, फ्युटल हेड भन्दैछ।
ए यो दुइटा खुट्टा हो कि होइन?
हो भुँडीपट्टि।
यो टाउको माया पो लाग्यो
रुएँ नि यो त फेरि।
होइन, कस्तो लाग्यो त टाउको डल्लै देखि, जिउै डल्लै देखि नानीको। अन्त
अघि त रुक्थेन त।
अघि के जानेको थिइनँ, देखेको थिइनँ। ला दादा यहाँ हेर्नु न, अब कहिले हातमा खेलाउनु, पक्रिनु मन लाग्यो।
ल
यत्रो ठुलो भइसकेछ हाम्रो नानी, हामीलाई त छैन न त हुन्छ फेरि ल्याएको। अब तपाईँलाई के भएन? यहाँ हेर्नु डल्लै नानी चाहिँ हात खुट्टा टाउको अचम्मै लाग्दो।
चिता देखेँ ए
ला कसले जमेर खेलाउनु भयो नि यत्रो हुँदो रहेछ। अन्त पो मलाई अप्ठ्यारो हुँदो रहेछ त सधैँको भन्दाखेरि। अनि त
यहाँनिर त्यहाँ आँसुले फेरि यो बिग्रियो भने फेरि सर डक्टरले हेर्ने बेलामा फेरि उल्टापुल्टा देखिने ठिक हुँदैन नि।
नि खुट्टाहरू होइन टाउकोहरू डल्लै देख्दो रहेछ। त्यो एक्सरे गरेको जस्तो त मन परेन, यही मन पर्यो है। यसमा डल्लै देख्दो रहेछ हेर्नु त, हाँस्दा कि त माया लाग्दैन।
यहाँ हेर ल म भन्छु तिमीलाई, फियोटल ह्यान्ड हात हो यो, HAND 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 देख्यो?
ए त्यो हात रहेछ।
ए फियोटल फोर्टी खुट्टा, ए कुरुक्कै भइरहेको छ हो। त्यो पछि ए प्लेसेन्टा हो यो चाहिँ, त्यो नाभि हो। फियोटल स्पाइन ढाड बुझ्यो? त्योपछि यो कार्डियक एक्टिभिटी हो, यो हार्ट रेट पनि राम्रै छ भन्दैछ, यस्तो यस्तो छ हो हार्टबिट। त्योपछि फियोटल हेड माथिबाट यो हेड हो, यो चाहिँ
ए यो माथिबाट खिचिदिएको हो नि त।
यस्तो टाइपको हो, यस्तो टाइपको यो माथिको हेड हो, यो नोज हो देखियो ओह्रालो। ए माथिबाट हेर्छौँ नि हामी, नोज देख्दैछ हिप अरे।
म त डक्टरलाई पनि सोधिरहन्छु, डक्टर ठिकै छ, नर्मल छ भने, अँ ठिकै छ भन्ने भनिरहन्छ नि त। भन्छ कति सोध्छु त म डक्टरलाई ठिकै छ भनेर नानी। ओ यो थिएन मलाई त उयो लाग्दैछ हौ, नाङ्गुते भएको नानी हुन्छ नि हातमा
ए साइडबाट देख्दैछु यो फेस।
डल्लै है, त्यही त फेस डल्लै देख्दैछ त।
नाक हेर त, मुखको ओठ देख्यो, उतापट्टि हात छ।
यो हात हो, हात यस्तो भइरहेको छ हात।
ल यो चाहिँ हाम्रो 22-23 हप्ताको स्क्यानिङ हो।
जति नै हेऱ्यो पनि चित्तै बुझ्दैन। यो चाहिँ यो सेकेन्डको चाहिँ नानी सुतिरहेको छ,
ल यस्तो देखेको छ स्क्यानिङ रिपोर्ट हो।
सुतिरहेको होइन, खेल्दैछ।
ऊ यो रिपोर्ट देखेर इमोसनल भयो फेरि। पहिलाको पालि त झन् अलि है, फर्स्टमा त ऊ त इमोसनल हो।
म त तर
आज चाहिँ निस्किने बित्तिकै उसलाई देखाएन कि मोनिटरमा, अन्त उसलाई केही पनि भएको थिएन है।
देखाएन, मलाई मोनिटरमा देखाएको थिएन।
अहिले यहाँ देख्दा चाहिँ बुझ्यो है।
ठिकै मोनिटरमा नदेखाएर चाहिँ देखाउँदैन अरे नि त सेकेन्ड टाइममा, फर्स्टमा चाहिँ देखाइदिँदो रहेछ नि त कि, देखाउँदैन रहेछ सेकेन्ड टाइममा चाहिँ। अन्तखेरि ठिकै छ, सोध्नु चाहिँ पऱ्यो तर आफूले, तर ठिकै छ नर्मल छ भन्नुभयो मलाई हो, राम्रो छ भन्नुभयो। तर सबैमा हार्टबिटहरू पनि डल्लै ठिकै छ, सबै केही छैन अरे, सुर्ताउनु पर्ने छैन अरे।
ल यो हाम्रो सेकेन्ड स्क्यान हो, 22-23 हप्तामा गरेको हामीले हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो त्यो बेसिक स्क्यान थियो फर्स्टको, डेटिङ स्क्यान भन्दा चाहिँ यसलाई एनोमली स्क्यान भन्दा चाहिँ। अब थर्डको आउँछ, थर्ड ट्राइमेस्टरमा 6 महिना, फर्स्टको 3 महिना फर्स्ट ट्राइमेस्टर, सेकेन्डको 3 महिना एड हुँदा 6 महिनालाई सेकेन्ड ट्राइमेस्टर।
यसो
अहिले हामी सेकेन्ड ट्राइमेस्टरमा छौँ।
डल्लै
अनि अब हाम्रो थर्ड ट्राइमेस्टर स्टार्ट हुनु आँटेको छ। अब 3 महिना बादमा चाहिँ उसको हातमा आउँछ।
यो चाहिँ बेबी हुन्छ।
यहाँ स्पाइनल कर्ड, ए ढाडको हो यो।
हेर्नु त जानेको थिइनँ मैले अन्त। यो ठिकै हो हाम्रो, सिधा हुन्छ होइन, कस्तो छ यो, ठिकै हो। नानी कोल्टे भएको छ नि, त्यस्तो बसेको छ नि त है।
ठिकै हो नि। पहिलाको देखाउ त। ल
अन्त हामी कहाँ जाँदैछौँ है? उयो हेर्नु त, यी पहिला त बुथुर्के न बुथुर्के हो।
यो चाहिँ पहिलाको। चिन्थेन पनि पहिला त है।
पहिला सानो थियो, बदाम जस्तै हो। यो छट्टै पऱ्यो यहाँ हेर्नु न कस्तो ठुलो नानी।
ल यही खेलाउँदै गर अब यस्तो गर्दै।
यता थियो। म त मेरो फर्स्टमा नहेरिकन डाइरेक्ट यतातिर सबै हेर्छु नि त, कि यसरी केही बुझ्दिनँ हो। अहिले पो देखेँ तिम्रो हातमा पनि अलिकति टाढो भएर टाउको र हात हेर न, हात टाउको सबैभन्दा चक्किलो यसमा रहेछ हो। यसमा रहेछ, ऊ खेल्दैछ, ऊ हात खुट्टाहरू उयो भइरहेछ, कुमुक्कै भइरहेको छ हो। यो त त्यो चाहिँ नचिन्दो रहेछ है। माया लाग्छ नि आफ्नो नानी, आफ्नो हाम्रो नानी। ए मन पऱ्यो मलाई त नानीको त्यो एक्सरे गरेको जस्तो त मन पऱ्यो नि, त्यसमा केही चिन्दैन, यसमै चिन्दो रहेछ।
डिजिटल हो नि त, डिजिटल।
डल्लै त देख्दो रहेछ नानी। अघि पनि जो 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 हुँदै थियो त्यहाँनिर।
ल अब आउँछ, यसरी पक्रिराख, पछिमा ट्रान्जेक्सन हालिदिन्छु नानी।
एकछिन न, यो त पुरा 18 त भिज्यो नि त। अम्बो हेर न, खेलाङ लाग्दो पक्रिनु मन लागिसक्यो नि अहिले नै मलाई त। कसरी पक्रिने रे?
यस्तो गरेर अब पछि नानी आउँछ नि त्यहीँ।
यतिकै
ल
हौ नानी। ए ल नानी आउनु हुँदैछ।
खै के ल्याइदियो यसले? के रे? ल thank you. खाइस् तिमीहरूले? न तिमीहरूलाई फेरि हामीले ल्याइदिइहालेछ मैले।
अब झ्यालमुढी चियामा हुन्छ।
झालमुडी।
Thank you फुपू। सोच न यो फोटो चाहिँ अरूभन्दा यो सोच त, हेर टाउको पनि, टाउको त ठुलो छ क्या नानीको,
यहाँ बाउको हेर न।
टाउको ठुलो छ क्या हाम्रो नानीको। सेकेर बनाइदिनु पर्छ है, छ्याप छ्याप तेल लगाएर बनाइदिनु पर्छ हाम्रो नानीको टाउको। ला होइन, यस्तो गरेपछि रहेछ दादा, हान्दैन न हात त्यस्तो छैन, यस्तो भइरहेको छ। ऊ सेम होइन त ऊ हो, हात देख्यौ? ला यत्रो ठुलो भएछ र मलाई अप्ठ्यारो हुँदो रहेछ त आजकल। उयो त्यति हात खुट्टाहरू नबन्ने थियो नि त, कम्ती।
यो त सानो
यी बुथुर्के सानो छ होइन त, यसमा चाहिँ तर हात खुट्टा डल्लै देखिरहेको छ नि त ऊ। यी कस्तो छर्लङ्ग देखिरहेको छ हात खुट्टाहरू कि, यता पनि ऊ डल्लैमा देखिरहेको छ। यसमा त ऊ हामी यो मात्रै छ नि त, सानो बनिँदै गरेको मात्रै छ नि त।
ल ल हाम्रो भ्यालेन्टाइन्सले आज खुसी बनायो है।
क्या च्याङ्गा छ नानी।
ल
तर के मेरो त्यसमा त राम्रो देख्दैन अलिकति, तर छर्लङ्ग छर्लङ्गै चाहिँ छर्लङ्गै छ। अम्बो मलाई यही रिपोर्ट मन पर्यो, मलाई सगरमाथाको पुरा मन पर्यो यो।
अब कहिले बोलाएको छ हामीले देखाउँदै हेरौँ। अब नेक्स्ट स्क्यानिङ छ, 3टा जस्तो चाहिँ स्क्यानिङ गर्नुपर्ने छ। हस्पिटलमा पनि एउटा गरिदिन्छ हाम्रो। EDD calculated from USG dated on यति यति 9 तारिक सरेछ है। ए यो रिपोर्टमा डल्लै लेखिदिएको हुँदो रहेछ।
Head, lateral ventricles appear normal. यो face, upper limb, nose and orbits look normal. Vertebrae in spinal canal पनि सबै नर्मल हो।
उयो भनेको थियो नानीको ग्राम पनि भन्दै थियो।
There is no evidence of open neural tube defects, केही छैन अरे हो।
नर्मल छ अरे है।
Normal space and size, lungs appear homogeneous, diaphragm appear intact, four chambers view heart visualized with regular activity, fetal heart rate is heart rate 152 पल्ट धड्किँदो रहेछ एक मिनटमा, 152 पर मिनट भन्दैछ।
त्यही भन्दै थियो अघि।
स्टमक, नानीहरूको स्पिड धड्किन्छ नि त, सानसानो नानी कि मच्योर हुँदै गएपछि चाहिँ एडल्टहरूको चाहिँ 70देखिको 100 पल्टहरू धड्किन्छ एक मिनटमा, नानीहरूको चाहिँ 150हरूसम्म पुग्छ नि त। There is no bowel distension, abdominal wall is intact. सबै ठिकै छ, सबै ठिकै लेखेको छ यहाँ त। Both kidney are normal, A both kidneys are normal हो।
सबै ठिकै छ भन्नुभयो।
And there is no bladder looks normal, distended. Long bones and digits, four limbs look, all four limbs look normal. हात खुट्टा पनि राम्रै छ अरे, सबै हो। No obvious congenital abnormality could be detected. A abnormality केही पनि डिटेक्ट भएको छैन भन्दैछ
त्यही त मलाई सबै सोधेको थिएँ, ठिकै छ भनिरहेँ मैले।
हो। No obvious congenital abnormality could be detected, केही पनि डिटेक्ट भएको छैन अरे। फेरि चाहिँ एडिक्वेट इन भोल्युम, सबै ठिकै लेखेको छ त हौ यहाँ त। सिङ्गल लिभिङ फिटस, ल सिङ्गल अरे, उयो होइन अरे, के हो ट्विन्स होइन अरे,
एउटा एउटै छ नानी, ट्विन्स होइन अरे, twins.
Single living fetus within maturity of 23 weeks 4 days. ल आज हाम्रो 14 फेब्रुअरीको दामी भयो है, सरप्राइज दामी पायौँ हामीले। यो हाम्रो लेभल 2 स्क्यानिङ हो, योभन्दा अगाडि लेभल 1 गऱ्यौँ, अब लेभल 3 को स्क्यान गर्नुपर्छ। त्यसको लागि कहिले बोलाएको छ र, कहिले भन्यो
होइन, थाहा भएन कहिले भन्यो नि, कहिले बोलायो नि
होइन, अब कहिले आउनुपर्छ भनेर भनेन।
भनेन। अब म डक्टरहरू देखाउँछु यहाँनिर होइन, डक्टरहरू देखाइकन चाहिँ पछि फेरि डक्टरले गर्नु भन्छ, त्यति बेला जानुपर्छ त्यहाँनिर त्यसरी।
ए 595 ग्राम्स भन्दैछ, आधा किलोभन्दा अलिक बेसी रहेछ एस्टिमेटेड फिटल वेट
अब नानी त्यही भन्दै थियो अघि वेट मैले बुझिनँ नि त, त्यो ग्राम भनेको चाहिँ बुझेँ कि।
हो। जिए क्यालकुलेटेड फ्रम एलएमबी हो। ल ल खुसीको कुरा आउँदैछ हो, गतगत है आमा त कहिले खेलाउनु भइसक्यो।
मलाई चाहिँ कुरो भन्छ है।
ल ल अब चिया सिया खाइदिउँ, रेस्ट गरौँ ल।
कुरो हो त साँच्चै भनेको आमा त हुनैपर्छ नि लाइफमा, छोरी भएर जन्मेपछि त। नदेखाएर दादा मलाई कुरो उयो भन्छ हौ।
आँसु चुहाएकै छ।
अम्बो खुसी लाग्यो नि त अन्त। ए अँ नानी चिन्छ भनेर नदेखाएको रहेछ मलाई, देखाएन भने नि मैले त्यो बाहिर दिदीलाई। अन्त दिदीले ठिकै छ भन्दै भनिरह्यो, देखाएन नि त मलाई। फर्स्टमा मात्रै देखाउँदो रहेछ हामीलाई, सेकेन्डमा नदेखाउँदो रहेछ त्यो यो।
फर्स्टमा त्यति साह्रो त्यो जेनिटल ग्रोथहरू पनि भएको हुँदैन हो, अन्त डेभलप भएको हुँदैन।
ए अँ छोरा हो कि छोरी देख्छ भनेर है।
अब अहिले चाहिँ डेभलप भइसक्छ, तिमीलाई मोनिटरमा नदेखाएको
देखाउँदै देखाएन, अस्तितिर देखाउँदै थियो कि यसपालि त देखाउँदै देखाएन मलाई।
थाहा हुन्छ भने होइन। ठिकै छ, हामीलाई जे नै भए पनि सरप्राइज हुन्छ नि त हामीलाई, होइन
त्यहाँनिर बाहिरपट्टि पनि लेखिरहेको थियो नि। अनि सरप्राइज चाहिँ हुन्छ नि त हामीलाई जे भएमा है। अनि
होइन। ल रमाइलो भयो।
त्यहाँनिर बाहिरपट्टि बोर्डमा के लेखेको थियो भन्नु त, यहाँनिर छोरा हो कि छोरी त्यो सोध्यो भने हो उयो के भन्छ कानुनी उयो लाग्छ भनेर लेखिरहेको थियो भित्तामा बाहिर, त्यस्तो नसोध्नु भनेर क्या।
अन्त हो त, अन्त सेक्स आइडेन्टिफाई गर्नु पाउँदैन नि त, इलिगल हो नि त त्यो।
अनि यो मलाई देखाएको त मैले देख्थेँ नि त, चिन्थेँ नि त।
तिमीलाई त्यो मोनिटरमा देखाएको भए चाहिँ कि अन्त
त्यो भएर नदेखाएको। ए अन्त त यहाँ पनि माथि मात्रै देखाएको छ, मुनिपट्टि देखाएको छैन नि। फेरि खुट्टा देखाएको छ, फेरि त्यही देखाएको छैन है, नानी के भनेर है।
त्यो दिदीलाई चाहिँ थाहा छ है।
अँ उनीहरूलाई त थाहा छ, डक्टरलाई पनि थाहा छ, दिदीलाई पनि थाहा छ मेरो के छ भने। मलाई त छोरै भयो छोरी भयो पनि दुइटै मेरो लागि त लक्की हो। म त मनपर्छ छोरा पनि छोरी, म पनि छोरी हो। म त छोरा पनि मनपर्छ छोरी पनि दुइटै मनपर्छ। आमा भएपछि दुइटै मनपर्दो रहेछ तर होइन त। फर्स्टमा चाहिँ मलाई त्यो स्क्रिनमा देखाएको थियो नि त कि, अन्त त्यति बेला पनि ठिकै छ ठिकै छ भनेको थियो कि, सेकेन्ड टाइममा चाहिँ देखाएन कि।
मलाई चाहिँ मनमा डर लाग्यो, ला मेरो नानी के भयो होला है, ठिकै छ कि छैन, अन्त नदेखाएको मलाई भन्ने डर लागिरहेको थियो कि भरे त कहाँ होइन पो रहेछ।
होइन तिमीले सेक्स आइडेन्टिफाई, जेन्डर आइडेन्टिफाई गर्नु सक्छ भनेर होला।
त्यो भएर हो।
ल ठिकै छ अब।
अन्त यहाँ पनि हेर त, त्यहाँदेखिको ओह्रालो देखाएको छैन। अम्बो यहाँनिर हेरेर त अन्त यो त कत्रो बढेछ अन्त हाम्रो त। अम्बो यहाँको न हामी यहाँ यताको चाहिँ नानी चाहिँ एक हातमा अट्ने नानी, यो चाहिँ एक हातले होइन दुई हातले पक्रिने नानी भएको छ है, दुई हातले।
अब चाहिँ झन् ऱ्यापिड ग्रोथ हुन्छ अरे हो। अब चाहिँ तिमी बेसी रेस्ट गर्नु हुँदैन ल। यो थर्ड ट्राइमेस्टरमा चाहिँ अलिकति एक्टिभ हुनुपर्छ, फिजिकल्ली एक्टिभ हुनुपर्छ हो।
अनि अन्त पो नदेखाएको रहेछ त, डक्टरहरू छट्टो हुन्छ नि है,
स्मार्ट हुन्छ नि, छोटो हुन्छ।
छट्टो स्मार्ट हुन्छ नि भनेको फेरि।
ल ल त आजको भ्लग देखिहाल्नुभयो तपाईँहरूले आजको। सो हाम्रो आज चाहिँ हामीले हाम्रो भ्यालेन्टाइन भेटेर आयौँ। ऊ आएर इमोसनल भयो, उसले मोनिटरमा हेर्नु पाएको थिएन कि आज देखाउनु रहेछ उसलाई।
आज देखाने नि।
अन्त चाहिँ उसलाई यहाँ आएर चाहिँ उसले राम्रो हेरेर बुझ्यो कि उसले त्यो रिपोर्टमा।
अनि
अन्त चाहिँ अलिक इमोसनल भयो। सो ठिकै छ, अब अर्को यस्तै।
अम्बो यो रिपोर्ट त खासै हो नि दादा, यस्तो थिचेर गरिदिन्छ जेलहरू लाएर कि यस्तो गरिदियो, अम्बो सानो दुख्दैन त।
ल उसले सुमसुमाएको सुमसुमाएकै छ।
म त मजा लागिरहेको छु, खुसी लागिरहेको छ,
ल अब
हेप्पीको खुसी भइरहेको छु।
दुईजना खुसी भइरहेको छौँ आज रिपोर्ट पाएर।
भ्यालेन्टाइन डेको गिफ्ट ठिकै हामी आज है, फेरि आज नि डल्लै बनिदिएको ठुलो नानी भेट्यौँ। हजुर
ल हाम्रो यो सेकेन्ड लेभलको मैले तपाईँहरूलाई भनिहालेँ होइन। सो अब थर्ड लेभलको पनि पछि हुन्छ, त्यति बेला त पुरै नै उयो भएको हुन्छ, निस्किनु आँटेको हातमै आउनु आँटेको खालि बाँकी हुन्छ त्यति बेला त हो।
त्यति चाहिँ डल्लै बनिदिएको
कुनै कस्तो भइरहेको छ, नर्भस पनि भएको थिएँ म त झन् त्यहाँभित्र तिमी जाँदा हो।
कुनै खुसी भइरहेको छ। अनि त्यस्तो त हुन्छ त। मलाई चाहिँ त्यो मोनिटरमा नदेखाउँदा चाहिँ अलिकति नर्भस भइरहेको थिएँ, तर मैले डक्टरलाई सोधेँ नि त, नदेखाए पनि।
ल हाम्रो रिपोर्ट सेकेन्ड लेभलको स्क्यानिङ, अल्ट्रासोनोग्राफी, अल्ट्रासाउन्ड, त्यसको रिपोर्टमा हाम्रो नानी एकदम नर्मल छ। सो यो एनिमल स्क्यान थियो होइन, सेकेन्ड लेभलको, एकदम बडीली स्ट्रक्चरहरू, हात खुट्टा लिम्सदेखिको लिएर सबै ओके छ, नर्मल छ भनेर यहाँ रिपोर्टमा पनि लेखिदिएको छ। मैले त्यो पनि तपाईँहरूलाई पढेर सुनाइदिएँ अलिअलि होइन। सो यस्तो खालको अनुभव भइरहेको छ, रमाइलो अनुभव भइरहेको छ। हामी दुईजना अब मम्मी ड्याडी आमा पापा हुन आँटेको है।
पेरेन्ट्स भयौँ अनि सधैँ सधैँ चाहिँ हामी नानीहरू थियौँ है आमा बाउको लागि, अहिले त हामी पेरेन्ट्स भयौँ।
ल ल यसरी नै तपाईँहरूलाई अपडेट दिँदै जान्छौँ हाम्रो यो प्रेग्नेन्सी जर्नी। सो तपाईँहरूले हेरिराखिदिनु भएको छ, तपाईँहरूको राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको छ, तपाईँहरूको सुझाव सल्लाहहरू आइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो आजको यो भ्लगलाई यतिमै एन्ड गर्छु। अब अर्को अपडेट्स के हुन्छ त्यो तपाईँहरूलाई दिँदै गर्छु। सो स्टे ट्युन्ड होइन। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। अर्को रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye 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 guys.
Bye.
ल चाय बनिँदैछ, चाय।
गीत दुथेँ
म त तिमी भित्र गएको थियो हो। ला अब यो त अब एनोमेलिजको स्क्यान हो, एबनर्मलिटी केहीहरू देखाउँछ कि के, टेन्सन भइदियो मलाई त भित्र बस्दा कि।
डर लाग्दो रहेछ हौ है। अनि
अन्त फेरि एक प्रकारले सोचेँ, आ उहिले आमा बाउले बाउबाजेले स्क्यान न फिस्क्यान केही नगरी हामीलाई राम्रै जन्मायो त भनेर पनि सोचेँ हो मन मनमा, आमा बाउले केही नगरी हामीलाई राम्रै जन्माइराखेको छ त भनेर सोचेँ कि।
हजुर अनि अनि है हामीलाई अनि
त्यो अलिक सन्चो भएर बसेँ हो। धन्न रिपोर्ट राम्रै आयो डल्लै है।
अनि
ल चिया रेडी हुँदैछ चिया। ल अब बाहिर जाडो छ, तातो तातो चिया खाने हो। नयाँ आमा पापाले, हुनेवाला आमा पापाले अब क्या गजबको छ नि हौ।
म गजक्कै भइरहेको छु नि। अन्त दिदी बहिनीको नानी खेलाउनु पाउँदा कस्तो खुसी लाग्थ्यो, दिदी बहिनीले नानी ल्याइदिँदैन नि त।
अन्त बनाएको।
अब मेरै नानी खेलाउँछु हो त, मेरो दिदी बहिनीको नानी पनि खेलाउनु पाएको छुइनँ ग्यालले गरी। अब
ल हाम्रो नर्मल रिपोर्ट आएर, रिपोर्ट नर्मल आएर एकदम खुसियालीमा अब चिया बिस्किट खाने।
बिस्किट झालमुरी म त्यहाँभित्र स्क्यानिङ गरिदिन्थेँ, त्यो के भन्छ होला भनेर सोचिरहेको थिएँ कि तिमीले भनेको थियौ नि ए त होइन के भन्छ 100मा यो के भन्छ 5%हरूको मात्रै त्यस्तोहरू निस्किन्छ, सबैको कहाँ हुन्छ हौ भने होइन। तपाईँले भनेको कुरा सुनेर फेरि मन बुझाइकन भने बस्यो हो, तिमीले भनेको थियौ र।
अन्त 100मा 5% पनि होइन, 100मा 1%हरू खालि त्यस्तो हुन्छ। ल टिपा चिया। ल चेयर्स। त्यो मम्मीले खाँदैछ चिया, यता हुनेवाला पापाले गरम गरम चाय खाँदैछ। ल बाई।
एकदम
लु है पाक्दैछ है हाम्रो अघि लिएको दिउँसो लिएको पाक्सा, यो आधी भोलि आधी। आमामामा ओ पाक्सा खाने अरे नि त।
कस्तो माया लागेको कि भन्छ त्यो छोरा हो कि छोरी, त्यो चाहिँ हेर्नु नदिँदो रहेछ नि। मेरो बोसो कस्तो राम्रो केटी र हौ, केटी पनि दामी।
यो
खायो होला। खोर्सानी खानु त।